नमस्ते सेवारो, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ धेरै समयपछि फेरि एउटा भिडियो लिएर आउँदैछु होइन। अनि आज चाहिँ हामी स्पेसल, आज यहाँ हामी के खाँदैछौँ आज स्पेसल? ल
आज हामी स्पेसल इस्कुसको मोमो। इस्कुसको मोमो है, कोदोको पिठो र आटा दुई खालको पिठोमा हामी खाँदैछौँ। हेरौँ त आज कुनमा टेस्टी हुन्छ है।
हेल्दी फुड खाँदैछौँ। त्यसको लागि हाम्रो सपना साथीले चाहिँ पिठो रेडी गर्दै हुनुहुन्छ है। अनि त्यसपछि हाम्रो बहिनीले चाहिँ इस्कुस हाम्रो यो अर्ग्यानिक म भन्दैछु होइन, अर्ग्यानिक हाम्रो श्रीअन्तु उता साथीको घरबाट आएको हो, मम्मी र भाइले पठाइदिनु भएको। अनि त्यहाँदेखि त्यहीलाई चाहिँ खाँदैछौँ। अब कस्तो हुन्छ यो इस्कुस? म त फर्स्ट टाइम खानु लागेको इस्कुसको।
धेरै नै स्पेसल हुन्छ।
धेरै
मोमो मैले आजसम्म खाएँ मध्येको सबैभन्दा चाहिँ मनपर्ने मलाई चाहिँ इस्कुसको हो। हजुरहरू पनि ट्राई गर्नु होला।
ए, सबैजनाले यो हेरेर ट्राई गर्नु होला। जसले खानु भएको छैन, खानु हुनेलाई त सबैलाई टेस्ट थाहा नै होला। मैले चाहिँ खाएको छुइनँ भन्दा पनि एकचोटि म उता जब गरेको ठाउँ थुकीमामा ट्राई चाहिँ गरेको, तर त्यस्तो बेस्ट चाहिँ लागेन, किनभने उहाँहरूको मैदै मजाको थिएन क्या, त्यही भएर त्यस्तो बेस्ट चाहिँ लागेन। अनि हाम्रो यहाँ भाइ चाहिँ फेरि यो सिरियसमा के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ स्पेसल रेसिपी हो, यो चाहिँ यसो भन्नु मिल्दैन, यो चाहिँ सिक्रेट हो।
यो हस्पिटलको लागि रेसिपी हो। देखाइदिइसक्यो सिक्रेटहरू। ल ल, हेर्दै रहनु होला, हाम्रो भिडियोलाई माया गर्नु होला।
कलिलो भएर यस्तो धेरै आएको होला होइन,
छिर्केको त्यति धेरै आउँछ जस्तो लाग्यो।
अवस्था भएको।
वा, कस्तो दामी तेल भएपछि।
यहाँ चाहिँ हामीले किमा
यो भन्नु यसको विषयमा।
यो चाहिँ इस्कुस, गाजर, प्याज, अदुवा, थोरै नुन, थोरै अजिना राखेर चाहिँ हामीले सादा किमा रेडी गरिसकेका छौँ। अब यहाँबाट उताको चाहिँ गरौँला।
अब चाहिँ हाम्रो यो दुई खालको।
मैदा हुँदा भए चाहिँ सेतो सफा कञ्चन देखिन्थ्यो, चाहिँ आटा भएकोले गर्दा अलिक राम्रो भएको छ। स्वास्थ्यको लागि आटा अलिक राम्रो।
होइन, यो आटाको चाहिँ अलिक सजिलो हुँदो रहेछ क्या, यो के अरे कोदोको चाहिँ अलिक गाह्रो भयो।
म त आटाको त तिमीले यसो त्यसो रोटी जस्तो निकालिदिन्थ्यौ, कोदोको त डल्लै बनाएर निकाल्यो।
कोदोको चाहिँ अलिक गाह्रो।
कोदोको मोमो देखाइदिनु।
कोदोको मोमो बनाउन अलिक अप्ठ्यारो भए तापनि अहिले बनिसकेपछि देखाउन है।
रेडी भयो है हाम्रो।
भोलि नै मकैको पिठो किन्छु म पनि।
ए।
पाकिसकेको बनाउँ न, चल्किन्छ नि पाक्ने।
मोमो चाहिँ रेडी भयो, अब खानाको लागि रेडी अब। अब तपाईँलाई म मात्रै हालिदिन्छु यता भएपछि।
खै मोमो दुई दुईवटा मात्रै हाल्नु।
कस्तो भयो इस्कुसको मोमो? मैले चाहिँ फर्स्ट टाइम इस्कुसको मोमो खाएको थिएँ।